मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। यही अक्टोबर 22 तारिकका दिन चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै वर्तमान चीन आसियान सम्बन्धका बारेमा पत्रकारहरूले सोधिएको प्रश्नको जवाब दिनुभएको छ। प्रवक्ता कोका अनुसार चीन र आसियान मुलुक बीचको रणनीतिक साझेदारी सम्बन्ध गहिरिँदै आएकोले एसिया र विश्व विकासका लागि स्थिरता र निश्चितता थपिएको छ। साथै चीन र आसियान बीच मिल्दोजुल्दो विकास हुने प्रवृत्ति पनि सशक्त हुँदै जानेछ। आगामी दिनमा सम्बद्ध क्षेत्रीय मुलुकसँग अझ प्रगाढ चीन आसियान भाग्य एकरूपताको स्थापनालाई अघि बढाउँदै जान चीन इच्छुक रहेको पनि प्रवक्ता को च्याखुनले बताउनु भएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। त्यस अवसरमा मंगलबार बिहान उत्तर कोरियाले धेरै निकट दूरी ब्यालिस्टिक क्षेप्यास्त्रको प्रक्षेपण गरेको विषयबारे पत्रकारहरूद्वारा सोधिएको प्रश्नको उहाँले जवाब दिनुभयो। प्रवक्ता कोका अनुसार कोरियाली प्रायद्वीप समस्या सम्बन्धी चीनको अडान र नीतिले निरन्तरता र निश्चिततालाई कायम राख्दै आएको छ। उत्तर कोरियाको सम्बन्ध प्रक्षेपण गतिविधिका बारेमा चीनको नयाँ मूल्याङ्कन छैन। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले चीन युरोप आर्थिक व्यापारिक सम्बन्धको रूप एकले अर्कालाई श्रेष्ठता दिने, आपसी हितयुक्त र साझा जितको आधारमा हुनुपर्ने बताउनु भएको छ। अक्टोबर 22 तारिकका दिन नियमित पत्रकार सम्मेलनको क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले युरोपले स्वतन्त्र व्यापारलाई समर्थन गर्ने र व्यापारिक संरक्षणवादको विरोध गर्ने वचनबद्धताको अक्षरशः पालना गर्नुका साथै विभिन्न मुलुकका व्यवसायहरूका लागि निष्पक्ष, स्पष्ट र भेदभाव रहित कारोबार वातावरण उपलब्ध गर्न सक्नेछ। साथै युरोपले वास्तविक गतिविधि मार्फत बजारमूलक अर्थतन्त्र र विश्व व्यापार संगठनको नियमको संरक्षण गर्दै समवार्ता र सम्झौता वार्ता मार्फत व्यापारिक मतभेदको राम्ररी समाधान गर्न सक्नेछ। त्यो एउटा आशा पनि हो। यही अक्टोबर 22 तारिकका दिन राज्य परिषदको थाइवान मामिला कार्यालयले पत्रकार सम्मेलनको आयोजना गरेको छ। मुख्य भूमिका भ्रमण र आदान प्रदान गर्न केएमटी का प्रमुख चङ ली वन इच्छुक रहेको विषयबारे पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब पनि प्रवक्ता चु फङ लेनले दिनुभएको छ। प्रवक्ता चुका अनुसार शान्ति, विकास, आदान प्रदान र सहकार्य चाहिने भन्ने कुरा थाइवानी जनमतको मुख्य ठहर हो।
92को सहमति र थाइवान पक्षधर विरुद्धको राजनीतिक आधारमा थाइवानका विभिन्न राजनीतिक पार्टी, समुदाय र विभिन्न पक्षका व्यक्तिहरूसँगै मिलेर दुई किनाराको आदान प्रदान र सहकार्यलाई प्रवर्धन गर्नुका साथै थाइवान जलडमरूहरूको शान्ति, देशबन्धुहरूका लागि हित कल्याण, चीन राष्ट्रको पुनरुत्थानका लागि दुई किनारा सम्बन्धको शान्तिपूर्ण विकासलाई अघि बढाउँदै जान उहाँले इच्छुक रहेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, वर्तमान साझा राजनीतिक जगमा रही केएमटीसँग उच्च तहको आवत जावतलाई सबल पारी राजनीतिक पारस्परिक विश्वासलाई सुदृढ पार्दै सकारात्मक आदान प्रदानलाई कायम राख्दै जान इच्छुक रहेका छौं। नेपाल चीनबीच लेन्दे खोलाको मितेरी पुल पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। चीन सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माणाधीन बेली ब्रिजका लागि आवश्यक पाटपूर्जा जडान तथा पिलर समेत ठडाइने काम भइरहेको जनाइएको छ। सो स्थानमा रहेको पक्की मोटरेबल पुल गत 24 असारमा लेन्दे खोलामा आएको बाढीले बगाएपछि चीन सरकारले पुल निर्माणको पुनर्निर्माणका लागि सहयोग गरेको हो। वारीपारीको भाग जडान पूरा हुँदै जाँदा सो बेली ब्रिजको बीच भाग लच्किएपछि यसलाई बलियो बनाउन चिनिया प्राविधिकले पुलको आधा भागमा पर्ने गरी खोलाको माझमा थप पिलर उठाउन थालिसकेको जनाइएको छ। प्रमुख जिल्ला अधिकारी राजेश पन्तीले कामको तीव्र गति हेर्दा यही 15 कार्तिकसम्ममा मितेरी पुल सञ्चालनमा आउन सक्ने आफ्नो स्थलगत निरीक्षणले अवलोकन गरेको बताउनुभयो। उहाँले यस सम्बन्धमा सीमा क्षेत्रका समकक्षी चिनिया मित्रहरूले सञ्चालनको आधिकारिक जानकारी नदिएको बताउनुभयो। बेली ब्रिजको बीचमा पिलर राखी थप बलियो बनाउने काम अगाडि बढेको देखेपछि व्यापार व्यवसाय सहज हुनेमा आफूहरू आशावादी रहेको व्यवसायीहरूले बताएका छन्। पुल निर्माण हुँदासम्म माल सामान आयात हुने भएका कारण आयातित सामग्रीको छिटो छरितो भन्सार प्रक्रिया पूरा गराउन आफ्ना कर्मचारी तयारी अवस्थामा रहेको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। चुहाई सीमा निरीक्षण केन्द्रको हङकङ चुहाई मकाउ पुल सीमा निरीक्षण विभागको तथ्याङ्क अनुसार सन् 2018 अक्टोबर 23 तारिक हङकङ चुहाई मकाउ पुल आधिकारिक रूपमा उद्घाटन भएदेखि चालु वर्षको अक्टोबर 22 तारिक 8 बजेसम्म सो पुल मार्फत चुहाई राजमार्गको बन्दरगाह भएर क्वाङसाओ, हङकङ र मकाउ तीन ठाउँमा जाने यात्रीहरूको संख्या 9,33,40,000 नागेको छ। गाडीको संख्या जम्मा 1,94,20,000 नागेको छ। चीनको मुख्य भूमिबाट हङकङ र मकाउ दुईवटा ठाउँमा व्यक्तिगत भ्रमण निरन्तर विस्तृत हुँदै गर्दा र हङकङ र मकाउ पर्यटनका लागि एक भिजा धेरै यात्रा र एक हप्तामा एक यात्रा नीतिको कार्यान्वयनसँगै हङकङ चुहाई मकाउ पुलको आधारमा सहरको क्रस पर्यटन लाइनहरू धेरै लोकप्रिय भएका छन्। चालु वर्षदेखि हङकङ चुहाई मकाउ पुलको सीमा निरीक्षण केन्द्रमा जाँच गरिएको चीनको मुख्य भूमिका यात्रीको संख्या 1,01,05,000 नागेको छ। यसमध्ये हङकङ मकाउ पर्यटन भिसा लिने व्यक्तिको संख्या 46 लाख नागेको छ। यी दुईवटा तथ्याङ्क सो बन्दरगाहको उद्घाटन भएदेखि नयाँ उचाइमा पुगेका छन्। चीनको भिजा फ्री देशको संख्या निरन्तर विस्तृत हुँदै गर्दा विदेशका लागि चीन भ्रमणमा सुविधा कदमहरू बढ्दै गएका छन् भने हङकङ चुहाई मकाउ पुल भएर भित्रिने र बाहिरिने विदेशी यात्रीहरूको संख्या पनि बढ्दै गएको छ। चालु वर्षदेखि सो पुलको सीमा निरीक्षण केन्द्रमा जाँच गरेको विदेशी यात्रीको संख्या 4,21,000 नागेको छ, जुन सोही अवधिको तुलनामा 26.7% वृद्धि भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक अक्टोबर 20 देखि 23 सम्म पैचिङमा आयोजना भइरहेको छ। हाल विभिन्न विदेशी संचार माध्यमहरूले चीनको 15औं पञ्चवर्षीय योजनामा उच्च स्थान दिएका छन्। The voice of जर्मनको वेबसाइटमा एउटा चीनको नयाँ पञ्चवर्षीय योजनामा आर्थिक वृद्धिको चुनौती सामना गर्ने नामक रिपोर्ट सार्वजनिक गरिएको छ।
लेख अनुसार हालै चिनिया अर्थतन्त्रले नागरिक उपभोग जीवन्त शक्तिलाई प्रोत्साहित गर्ने र उच्च प्राविधिक व्यवसायको वृद्धिमा नयाँ विकास खोजिरहेको छ। चीनले हरित यातायात र दिगो विकास, ऊर्जा स्रोत आदि क्षेत्रमा विश्वको अग्रसर स्थानमा रहनुका साथै आर्थिक सार्वभौमिकतालाई सबल पार्न चीनले निरन्तर रूपमा उच्च प्राविधिक व्यवसायमा लगानी गर्दै आएको उल्लेख गरिएको छ। हार्वर्ड विश्वविद्यालयका प्राध्यापक लाना मिटले अन्तर्वार्ता दिँदै पञ्चवर्षीय योजना एउटा संकेत भएको र चीनको भविष्यको विकास दिशा निर्देश गरिएको छ भने यसमा हरित ऊर्जा स्रोत, एआई, क्वान्टम गणना लगायत नयाँ व्यवसाय रहेको उहाँले बताउनुभयो। वासिङटन टाइम्सको रिपोर्टले लामो समययता चीनले नागरिकको उपभोग र व्यवसायको लगानीलाई प्रोत्साहित गरेकाले भविष्यमा यी क्षेत्र पनि चीनको आर्थिक कार्यको मुख्य विषय रहेको जनाएको छ। यस वर्षको पहिलो 3 त्रैमासिकमा चीनमा तोकिएको आकारभन्दा माथिका औद्योगिक उद्यमहरूको वृद्धि दर गत वर्षको तुलनामा 6.2% वृद्धि भएको छ। थप सक्रिय र प्रभावकारी समष्टिगत आर्थिक नीतिहरूद्वारा सञ्चालित चीनको औद्योगिक उत्पादनले द्रुत वृद्धि हासिल गरेको छ। साथै औद्योगिक अर्थतन्त्रले स्थिर र प्रगतिशील विकास प्रवृत्ति देखाएको छ। उद्योगको आधारमा 41 प्रमुख औद्योगिक क्षेत्रहरूमध्ये 47मा वार्षिक रूपमा थप मूल्यमा वृद्धि भएको छ, जुन कुलको 90.2% वृद्धि दर हो। सर्वेक्षण गरिएका 623 प्रमुख औद्योगिक उत्पादनहरूमध्ये 385 वटामा वार्षिक रूपमा उत्पादन वृद्धि भएको छ। औद्योगिक उत्पादनहरूको निर्यातमा तीव्र वृद्धि भएको छ। प्रमुख उद्योग र क्षेत्रहरूले उल्लेखनीय सुधार देखाएका छन्। चीनको औद्योगिक आर्थिक संरचनालाई अझ अनुकूलित गरिएको छ। नयाँ गुणस्तरीय उत्पादकत्व शक्तिहरूको विकास तीव्र रूपमा बढेको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री भूक्षय। चीनको भूस्रोतलाई नष्ट गर्ने दिशामा भूक्षय बारम्बार उत्पन्न हुने भौगोलिक प्रकोप तथा वातावरणीय समस्या हो। तीमध्ये पहिलो टार भूमि क्षेत्रको भूक्षयको अवस्था सबैभन्दा गम्भीर रहेको छ र यसबाट निकै हानि पनि ल्याएको छ। चीनमा भूक्षयको सामान्य अवस्था यस प्रकार छ। आंशिक क्षेत्रमा नियन्त्रण गरिएको छ र सामान्यत विस्तार पनि भएको छ। भूक्षयभन्दा नियन्त्रणको कमी भएको अवस्था देखिएको छ। हालसम्म चीनमा लगभग 1/3 जमिन भूक्षयको शिकारमा परेको छ। हरेक वर्ष त्यसै खेर जाने माटोको कुल परिणाम 5 अर्ब टन भन्दा बढी पुगेको छ। यो परिणाम सारा चीनको जग्गा जमिनबाट 1 सेन्टिमिटर माटो झिकेर बराबर हो। त्यस माटोमा निहित उर्वरा शक्ति 4 करोड टन स्तरीय रासायनिक मल बराबर रहेको छ। अर्थात् सारा चीनमा एक वर्षमा उत्पादित रासायनिक मल मध्ये नाइट्रोजन, फस्फोरस र पोटासियमको कुल मात्रा बराबर छ। खेतीपातीको अनुचित तरिका र वनस्पति नष्ट भएका कारण भूक्षयको समस्या देखा परेको हो। सारा चीनमा पहाड र थुम्किलो क्षेत्रमा चिनिया नाप अनुसार लगभग 40 करोड मुपाखो जमिन छ। त्यसमध्ये भिरालो जग्गाको क्षेत्रफल लगभग 10 करोड मु छ। बाँकी 30 करोड मु पाखो जमिन भिन्नै हदसम्म भूक्षयको मारमा पर्दै जान्छ। सिमसार। नदी खोला बाहेक चीनको सिमसारहरूको क्षेत्रफल लगभग 6 करोड 60 लाख हेक्टर छ भने विश्वका सिमसारहरूको कुल क्षेत्रफलमा ती सिमसारहरूको 10% स्थान रहेको छ र एसियामा चौथो स्थान र विश्वमा तिनको पहिलो स्थान रहेको छ। सिमसार सम्बन्धी चीनको चेतना बढ्दै गएकाले 90को दशक यता चीनले सिमसारको संरक्षण र प्रयोग गर्नेतर्फ अनेकौं प्रभावकारी कदमहरू चाल्ने गरेको छ। साथै निकै परिधिमा सिमसार तथा जैविक विविधताको संरक्षण पनि गर्ने गरेको छ। बढ्दो जनघनत्व र आर्थिक वृद्धिको दोहोरो चापमा मानव जातिको उत्पादन र जीवनमा सिमसार स्रोतमाथि भर पर्ने तथा सिमसारको विकास गर्ने अवस्था पनि बढ्दै आएकाले सिमसार तथा जैविक विविधतालाई व्यापक रूपमा नष्ट गरिएको देखिएको छ। 40 वर्ष यता लगभग 50% समुद्री तटवर्ती क्षेत्रका सिमसार लोप भइसकेका छन्।
र सारा चीनमा करिब 13% ताल तलैया पनि सुकेका छन्। उत्तर चीनको हैलुङ च्याङ प्रान्तको सानच्याङ मैदानको 78% प्राकृतिक दलदले सिमसार क्षेत्र लोप भइसकेको थियो। दक्षिणी चीनमा पर्ने होङ हु तालमा जलजन्य वनस्पतिमा 24 जात उपजात घटिसकेका थिए भने माछाहरूका जातमा पनि लगभग 50 जात घटिसकेका थिए। सिमसारहरू नष्ट भएकाहरूमा स्थानीय आर्थिक विकास र बासिन्दाहरूको अस्तित्वको वातावरणमा निकै नराम्रो असर पर्दै गएको छ। हाल आएर सिमसार तथा जैविक विविधताको संरक्षण गर्ने कुरा चीन सरकार र चिनिया जनताका लागि निकै महत्वपूर्ण एजेन्डा बनिसकेको छ। प्रदूषण नियन्त्रण व्यवस्था। विगत केही वर्ष यता चीन सरकारले प्रदूषण गरिएका मुख्य क्षेत्र निश्चित गरेको छ। यसका साथै जल प्रदूषण भएको क्षेत्रको नियन्त्रण तथा व्यवस्थापन गर्ने तथा प्रदूषक तत्व उत्सर्जनको परिणाममा नियन्त्रण गर्ने नीति बनाएर सम्बन्धित कदमलाई व्यवहारमा उतारेको छ। सन् 2002 को अन्त्यसम्म चीन सरकारले याङसी नदीमा निर्माण भइरहेको सानस्या अर्थात् त्रिघाटी परियोजना तथा यसको वरिपरिको वातावरणको संरक्षणका लागि जम्मा 40 अर्ब चिनिया युवान बराबरको लगानी गरिसकेको थियो। सन् 2001 सम्म सानास्या अर्थात् त्रिघाटी परियोजना क्षेत्रमा प्रदूषणका गम्भीर स्रोत ठानिएका 37 वटा सम्म परियोजनालाई बन्द गरिएको थियो। यस क्षेत्रमा भएका 60वटा उद्योगबाट निस्किने प्रदूषित फोहोर पानीको मात्रा गत वर्षको तुलनामा 15.6% घटेको छ। यस क्षेत्रमा उत्सर्जित विभिन्न किसिमका प्रदूषक तत्त्वको कुल मात्रा 8000 टन छ। त्यहाँको गम्भीर रूपमा प्रदूषित क्षेत्र थाइहु ताल क्षेत्रको वातावरणको स्तरमा सन् 2002 देखि विशेष सुधार ल्याइएको छ। यस विशेष सुधार यस प्रकार छ। 36,900 वर्ग किलोमिटर ठूलो ताजा पानीको यस तालमा याङ्सी नदीबाट सफा पानी पुर्याइएको छ। यस परियोजना सुरु भएदेखि यता थाइहु तालको क्षेत्रको पानीको स्तरमा स्पष्ट रूपमा सुधार आएको देखिन्छ। यस क्षेत्रको पानीमा भएका मुख्य प्रदूषक तत्व फस्फोरस, नाइट्रोजन, पोटासियमको मात्रा 4 वर्ष अघिको तुलनामा क्रमशः 56%, 25% र 9%ले घटेको छ। थाइहु तालको पानी खाने सांघाई सहर लगायतका सहरहरूको खाने पानीको गुणस्तरमा पनि स्पष्ट रूपमा सुधार गरिएको छ। यस परियोजनाबाट लाभान्वित हुनेहरूको संख्या 1 करोड़ भन्दा बढी छ। साथै चीनभरिको हावाको गुणस्तरको निगरानी तथा सुधार गर्ने कदम पनि चालिएको छ। सन् 2002मा चीनभरिका सहरहरूमा हावाको गुणस्तरमा निरन्तर रूपमा सुधार आएको छ। वातावरण संरक्षण सम्बन्धी विभागहरूको निगरानीमा चीनका 339वटा सहरहरूमध्ये 117वटाको हावाको गुणस्तर हावाको राष्ट्रिय मापदण्ड अनुकूल अथवा यसभन्दा राम्रो छ। ती सहरहरूमध्ये हाइखौ, सानया, चाओछिङ आदि 10वटा सहरमा हावाको गुणस्तर प्रथम स्तरमा पुगिसकेको छ। पैचिङको हावाको गुणस्तरमा सुधार ल्याउने कदम एकदमै प्रभावकारी देखिन्छ। सन् 2002मा पैचिङ सहरमा हावाको गुणस्तर ग्रिड 2 तथा यसभन्दा माथि पुगेका दिनहरू जम्मा गरी 201 छन् र गत वर्षको सोही अवधिको तुलनामा 19 दिन वृद्धि भएको थियो। चीनभरिका अधिकांश सहरहरूमा कारबाट निस्किएको फोहोर हावा अर्थात् ग्यासको मात्रा युरो 1 मापदण्ड अनुरूप रहेको छ र पैचिङ आदि ठूला सहरहरूमा युरो 2 मापदण्ड अनुरूप हुन थालेको देखिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।